नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डलमा थप 21 जना राज्यमन्त्री थप गर्ने तयारी गर्नुभएको छ। वर्तमान मन्त्रीमण्डलमा नेपाली कंग्रेसबाट 10, माओवादी केन्द्रबाट 8 र फोरम लोकतान्त्रिकबाट 3 जना राज्यमन्त्री थप्न लागि कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। माओवादी केन्द्रबाट राज्यमन्त्रीको नाम प्राप्त भइसकेकाले उनीहरूलाई आज बेलुका नै शपथ गराउने सम्भावना रहेको कंग्रेस नेता निधिले बताउनुभयो। कंग्रेस र फोरमबाट थप भएका राज्यमन्त्रीलाई प्रधानमन्त्री देउवाले भारत भ्रमण अगावै शपथ ग्रहण गराइनेछ। माओवादी केन्द्रबाट राज्यमन्त्रीको लागि जाकिर हुसेन, श्याम कुमार श्रेष्ठ, रमासिंह यादव, शम्भुलाल श्रेष्ठ, कर्णबहादुर विक, छमबहादुर गुरुङ, गोमा कुँवर, वाइजी शेर्पाको नाम सिफारिस गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान संशोधन विधेयकको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। हेटौँडामा सम्पन्न राप्रपाको केन्द्रीय समिति बैठकले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै संशोधन विधेयकको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। यसअघि संशोधनको पक्षमा मत राख्दै आएको राप्रपाले पार्टी विभाजनमा सरकारले प्रत्यक्ष र अप्रत्यक्ष भूमिका खेलेको निष्कर्षसहित संशोधन विधेयकको विपक्षमा उत्रने निर्णय गरेको हो। बैठकले लगातारको वर्षापछि तराईका विभिन्न जिल्लामा आएको बाढी पहिरो र डुबानमा परेका पीडितको लागि प्रधानमन्त्री राहत कोषमा 5 लाख रुपैयाँ सहयोग गर्ने निर्णय समेत गरेको छ। बाढी पहिरोमा मृत्यु भएका मृतकका परिवारलाई जनही 5 लाख रुपैयाँ सहयोग गर्न राप्रपाले सरकारसँग माग गरेको छ। 4 दिनसम्म हेटौँडामा चलेको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्दै राप्रपाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वको सरकारमा सहभागी हुनु गम्भीर भूल भएको ठहर समेत गरेको छ। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावमा असहमति राख्दै सरकारबाट बाहिरिने निर्णय जनतालाई बुझाउन नसकेको, स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा सरकारबाट फिर्ता हुने निर्णयले चुनावमा नकारात्मक प्रभाव परेको निष्कर्षसहित राप्रपाले आत्मालोचना गरेको छ। बैठकले हिन्दू राष्ट्रको पुनर्स्थापना अभियानलाई सशक्त बनाउन पार्टीको भ्रातृ संगठनको रूपमा सनातन धर्म संस्कृति परिषद गठन गर्ने र पार्टीको उद्यम तथा आर्थिक नीति विभाग गठन गर्ने निर्णय गरेको प्रवक्ता भुवन पाठकद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। चीनले नुवाकोटको पुरातात्विक सम्पदाहरूको सर्वे थालेको छ। गत बिहिबारदेखि चिनिया प्राविधिक टोली चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले साततले दरबार सहित वरिपरिका पुरातात्विक महत्त्वका दरबार र मठ मन्दिरको सर्वे थालेको हो। गत साउन 19 गते अविरल वर्षाले लिच्छवीकालीन तलेजु भवानी मन्दिर तथा दरबारको पूर्व मोहडा भत्किएपछि चीनले सर्वे थालेको हो। गत वर्षको भूकम्पले दरबारमा क्षति पुर्याएपछि 2 वर्षदेखि सो दरबार टेकुकै भरमा अडिएको छ। चिनिया प्राविधिकको 8 जनाको टोलीले सर्वेका लागि खटिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। 3 महिनाको अवधिमा पर्साको सुवर्णपुर गाउँपालिकाका करिब 850 स्थानीयले लाल पूर्जा पाएका छन्। पर्सा स्थित सट्टा भर्ना समितिले 3 महिना अघि गाउँमै पुगेर करिब 80 जनालाई लाल पूर्जा वितरण गरी यसको सुरुवात गरेको थियो। चितवन राष्ट्रिय निकुञ्ज स्थापना हुँदा त्यहाँ रहेका बस्तीलाई स्थानान्तरण गरी 2021 सालमा उनीहरूलाई सट्टा भर्ना बापत सो स्थानमा जग्गा दिएको थियो। हाल विदेशमा रहेका तथा जग्गा कित्ता कार्ड नभएकाहरू समेत गरी करिब 200 स्थानीयले लाल पूर्जा पाउन बाँकी रहेको सुवर्णपुरका पूर्व गाविस अध्यक्ष जरी लामाले बताउनुभयो। उनीहरूको हकमा पत्नीको नाममा भए पनि लाल पूर्जा दिलाउने प्रयास भइरहेको लामाले जानकारी दिनुभयो। समितिले 2 चरणमा गरी कुल 1098 जना स्थानीयलाई व्यक्तिगत लाल पूर्जा दिने निर्णय गरेको थियो। झापाको बिर्ता मोडमा मोटरसाइकलको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। मे 2 प 350 नम्बरको मोटरसाइकलको ठक्करबाट बाह्रदशी गाउँपालिका 5 का 55 वर्षीय कृष्णप्रसाद भट्टराईको मृत्यु भएको हो। गम्भीर घाइते भट्टराईको उपचारको क्रममा बिर्तामोड स्थित बीएनसी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।